झापादेखि क्षेत्र नम्बर 5 देखि चाहिँ कसलाई प्रधानमन्त्री बनाउने चाहना छ?
भावी प्रधानमन्त्री बनेको चाहिँ कसलाई हेर्न चाहनुहुन्छ? योचोटि चाहिँ हजुर चुनावी माहौल लागिरहेको छ, कुन दलले चाहिँ बाजी मार्ला जस्तो लागिरहेछ हजुरहरूलाई?
त्यही त।
हजुरको अमूल्य मत चाहिँ कता जाला?
हजुर, योपाल कसले बाजी मार्ला जस्तो छ?
अहिले हर्कले मार्छ जस्तो लागिरहेछ मलाई चाहिँ।
हर्कले के कारणले चाहिँ हर्कले मार्ला जस्तो छ?
हर्क अलिक श्रमदाता पनि हो।
हजुर
देशको एउटा अब केही गर्छ भन्ने पनि छ।
हजुर, जे होस् अहिलेको अवस्थामा आशाको किरणै हर्क साम्पाङ हो भन्ने तपाईँहरूको बुझाइमा छ। तपाईँको योचोटि चाहिँ भोट चाहिँ केमा जाला त्यसो भन्दै गर्दा?
त्यही त अब हेरौँ, अब परिवर्तन गर्नुपर्छ भन्ने पनि छ होइन।
हजुर,
अब अहिले त्यही छ माहौल चाहिँ, अब हर्क साम्पाङ सबै भनिरहेछन्।
जस्तै अब तपाईँको नेतृत्व गर्नेहरू अब बालेन शाह होइन, बालेन शाह, केपी शर्मा ओली, जस्तै हर्क साम्पाङहरू, यी दलहरू सबैजना होइन प्रधानमन्त्री बन्ने दावेदारमा छ। तर तीमध्ये नेतृत्व चुन्दाखेरि चाहिँ तीमध्ये चाहिँ हर्क साम्पाङै हुनुपर्छ भन्ने चाहिँ लाग्छ तपाईँहरूलाई?
आशा हो।
भनेपछि भावी प्रधानमन्त्री बनेको चाहिँ कसलाई हेर्न चाहनुहुन्छ?
बालेन शाहलाई नभनौँ कि अहिले, अब हेरौँ सबैजना हामी मिल्यौँ भने।
अनि होइन बालेन्द्र शाहलाई पनि गरौँ गरौँ भन्छ त। अनि
भन्न त भन्छन् कसलाई, अब अर्कोलाई अर्कोले भन्छ, अर्कोले त्यो भन्न त सबै छैन।
भन्नुको मतलब बालेन शाहलाई बनाउँदाखेरि चाहिँ उसमा जवाफदेही छैन।
देशले चाहेको छ परिवर्तन। त्यसले गर्दाखेरि म नेकपा एमाले हुन्जेली नेकपा एमालेको कार्यकर्ता थिएँ र गाउँ कमिटीको सचिवालयमा काम गरेको थिएँ। अहिले नेकपा एमाले नरहेर केपीको कम्पनी रहेको हुनाले कम्पनीमा मलाई बस्न मन परेन। त्यसैले गर्दा म राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी बजाउने सोच गरेको छु, पार्टीमा प्रवेश गरेको छुइनँ। यो देशलाई परिवर्तन चाहिएको छ, परिवर्तन गरिदिनु सम्भव। सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी, छरछिमेकी, इष्टमित्र सबैमा म अनुरोध गर्दछु, देशले परिवर्तन चाहिएको छ, परिवर्तन गरिदिनु होला।
नमस्कार हजुर।
नमस्ते।
हजुरहरू कहाँदेखि?
हामी दमकदेखि।
ए, दमकदेखि इलाम चपेटी भन्ने ठाउँमा हजुरहरू घुम्न आउनुभएको?
हजुर, हाम्रो चाहिँ वान एन्ड अन्ली हाम्रो बालेन सरलाई हो घन्टी,
अरूतिर त सोच्ने उयो नै छैन होइन, विचार गर्नुपर्ने कुरै छैन, सिधै घन्टीलाई नै गइहाल्छ।
हजुर हजुर, किन चाहिँ घन्टी चाहिँ हजुरहरूलाई चाहिँ एकदम बालेन शाहज्यूलाई चाहिँ मन पराउनु भएको हजुरहरूले?
घन्टीलाई नै हो त्यो त, किनभने अहिलेको यसमा भनेको युवा नै हो।
किनभने बालेन शाहले युवाहरूलाई नेतृत्व गर्नुभएको छ, विकास होइन हामीले अब काठमाडौँमा विकास भएको पनि देखेको छौँ।
बालेन शाह एउटा युवा भएको कारण।
हजुर हजुर,
अनि अब हामीलाई उहाँप्रति चाहिँ धेरै विश्वास छ, देश पनि त्यसरी नै विकास हुन्छ भन्ने।
ल तपाईँले चाहिँ ए बालेन शाहलाई चाहिँ किन मन पराउनु भयो हजुर?
सेम बालेन शाह।
इलाम क्षेत्र नम्बर 2 को उम्मेदवार सुदीप राईज्यू आज यहाँनिर तपाईँहरूको घर दैलो कार्यक्रममा उपस्थित हुनुभएको छ। सबैले बुझिसक्नु भएको छ होइन, हाम्रो चुनाव चिन्ह अन्जुलीमा रहेको माटोमा हामी भोट माग्दै हिँडिरहेको छौँ र तपाईँहरूको घर आँगनमा हामीले हाम्रो प्रतिनिधिलाई हाम्रो यहाँनिर देखाउन ल्याएको छौँ भेटघाटको लागि। र तपाईँहरूको केही जिज्ञासा छ भने, केही तपाईँहरूको कुराहरू राख्नुपर्ने छ भने उहाँलाई अहिले राख्न सक्नुहुन्छ। भोलि त सायद अब जानुहुन्छ, के गर्नुहुन्छ होइन।
साइन अनुसारको सबैलाई नमस्ते, सेवारो, अनि त्यसपछि जय माटो। प्रतिनिधि सभाको सदस्य हुँदै गर्दा विकासको मूल फुटाउने कुरा चाहिँ प्रतिनिधि सभाको सदस्यले गर्दैन, त्यो झुटो कुरा हो। के चाहिँ कुरा गर्छ भन्दाखेरि चाहिँ प्रतिनिधि सभामा के को बारे तपाईँहरूले पठाउने हो भने यो क्षेत्रको समस्यालाई राम्रो ढङ्गबाट प्रतिनिधि सभामा प्रस्तुत गर्ने काम प्रतिनिधि सभाको सदस्यले गर्दछ। त्यस भएको कारणले म प्रतिनिधि सभाको सदस्य भयो भने ठुल्ठुलो आशा लिएर यो बनाउँछु बनाउँछु भन्ने कुरा त्यो ठेक्का कुनै पनि प्रतिनिधि सभाको सदस्यले लिँदैन। त्यो कसैले दिन्छ भने त्यो गलत कुरा हो। त्यो कसले लिन्छ त त्यसो भए? त्यो भनेको स्थानीय सरकारले लिन्छ। स्थानीय सरकारमा हजुरहरूले बनाउनु भएको प्रतिनिधि जो हुन्छ त्यो स्वच्छ छविको छ भने सरकारको सिलिङबाट जुन पैसा प्राप्त हुन्छ त्यसलाई बिना भ्रष्टाचार यहाँ गराउने कामको रेखदेख र त्यसको सुपरभिजन सरकारले गर्छ। त्यो सरकारमा सरकार एउटा हो, सरकारलाई रेखदेख गर्ने काम प्रतिनिधि सभाको सदस्य 275 जनाको हो, त्यो मध्येको एउटा छानिने इलामकोबाट प्रतिनिधि सभा 2 नम्बर क्षेत्रको हो। त्यसैले म त्यहाँ गएँ भने मैले भन्ने कुरा के हो भने एकजना युवा हुनुले युवाहरू विदेशमा गएर जुन पैसाले यो हाम्रो गाउँघरमा समस्याहरू जुन अर्थतन्त्र चलेको छ, जुन हाम्रो जीवनस्तर चलेको छ, त्यसलाई चाहिँ विदेश जाने भन्दा पनि हाम्रो उत्पादनमा जोडिएको अर्थतन्त्र बनाउनु पर्छ भन्ने हाम्रो श्रम संस्कृति पार्टीको विश्वास छ। हामीले सरकार बनायौँ भने चाहिँ यी उत्पादन गरेर यहीँ उत्पादनसँग जोडेर विदेश जानु नपर्ने र परिवार छोड्न नपर्ने अवस्था सिर्जना गर्ने बारेमा हामी संसदमा कुरा उठाउँछौँ। यदि सरकार बनिएन र हामी चाहिँ संसदको मात्रै, संसद पार्लियामेन्टको मात्रै पार्लियामेन्ट्रियन भयौँ भने चाहिँ हामीले उठाउनु भनेको भएको सरकारले जुन किसिमको बजेट व्यवस्थापन गर्छ र विकासको जुन अवधारणा हो त्यसप्रति जनपक्षीय हुने प्रयत्न गर्ने हो। त्यसैले मैले मेरो प्रतिबद्धता पत्रमा पनि तपाईँहरूलाई यहाँ हाम्रो साथीहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, उहाँहरूले उपलब्ध गराउनु नै हुन्छ, हामी गराउँछौँ। त्यो प्रतिबद्धता पत्रमा के मैले एउटा चाहिँ प्रतिबद्धता गरेको छु भने विकास भनेको जनताको पक्षमा हुनु पर्यो।
यो संस्कृति भन्ने माटोमा चाहिँ अब अस्तिदेखि नै हामीले चाहना चाहिँ राखेको हो, सरसल्लाह गरिआएको थियौँ। यसमा त अब हामी ताके त अब गर्नै पर्छ नि, अब माटोलाई त अब हामीले माया पनि गर्नुपर्छ। यसमा हामी लागि पर्छौँ, लागि पर्ने सबैले अब यहाँ चासो पनि गर्नु पर्यो होइन। यसमा अब तपाईँलाई हामी जसो गरे पनि हामी जिताउँछौँ होइन, लागि पर्नु पर्यो। त्यस कारणले गर्दाखेरि हामी यसमा चाहिँ कटिबद्ध। म आदिवासी जनजाति महासङ्घको अध्यक्ष पनि हो र यो संस्कार संस्कृतिमा पनि अलिकति चासो राख्ने र यो माटोको लागि त म पहिलादेखि नै अब अलिकति चासो राख्ने, आफ्नो संस्कार संस्कृतिको लागि जगेडा गर्नुको लागि। त्यसै कारणले अब यो हाम्रो हर्क साम्पाङको यो जुन हाम्रो यो उ छ नि, त्यसलाई हामीले धारणा माटोलाई जित्नु पर्यो, सबै कुरो।
माटोले नै जिताउनु पर्छ भन्ने चाहिँ किन लाग्छ तपाईँलाई?
अच्छा, ओके, हामी सबैको सोचाइ पनि हाम्रो यही छ।
माटोलाई जिताउनुको लागि चाहिँ अब जुन हाम्रो हर्क साम्पाङले चाहिँ जुन उहाँको भिजनहरू देख्दाखेरि होइन, भिजनहरू एकदम हामीलाई राम्रो लाग्यो। र यो भिजन अब अरूको पार्टीमा धेरै पार्टीहरू हेरियो होइन, नेपाली काङ्ग्रेसलाई पनि हेऱ्यो, एमालेलाई पनि हेऱ्यो, माओवादीलाई पनि हेरियो, सबैलाई हेऱ्यो, लाएको पनि हो हामीले भोट, तर केही पनि गरेन। र अब नयाँ पार्टी होइन, यो चाहिँ अब माटोमा चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भने अब अलिकति हाम्रो संस्कार संस्कृति माटोलाई यसैमा मर्दा पनि पर्दा पनि यही माटोमै बिल्नुपर्ने होइन। र त्यस कारणले गर्दाखेरि हामी माटोमै एकदम निर्लिप्त हामी विश्वास।
अलिकति यङ जेनेरेसनले अलिकति बोल्नुपर्ने खाकामा अलिकति भनिदिनुहोस् न।
हजुर, यङहरूले त अब जस्तै अब यङहरू अब लागि पर्नु पर्यो।
हजुर,
हामी बुढोपाका भयो होइन, बुढोपाका भयो, तर अब जुन अहिलेको जेनेरेसनले अब अहिलेको युवाहरू त अहिले लागि पर्नु पर्यो। र
जस्तो कि अहिले यत्रो टाइम भयो होइन, विभिन्न पार्टीहरू छन् नि, जुन पार्टीमा हामीले सपोर्ट गरिरहँदा जनताले सबै जनताहरू चाहिँ बाहिर जानु परिरहेको अवस्था छ।
हजुर हजुर
र जुन अवस्थामा हर्क साम्पाङले उहाँको एजेन्डामा चाहिँ के देखियो भन्दाखेरि जति पनि युवाहरूलाई चाहिँ नेपालमै सङ्घर्ष गरेर चाहिँ विदेश जानु नपर्ने जस्तो देखियो नि त।
हजुर,
जुन कुराहरूमा चाहिँ तपाईँलाई कतिको चाहिँ विश्वास लाग्छ?
होइन त्यसमा अब विश्वासै छ। किन भन्दाखेरि अब हाम्रो छोरा नातिहरू सबै विदेशमै गएर बसेको छ। जति पढे पनि यो नेपालमा अब फाइदा रहेनछ होइन, जति पढे पनि डिग्री नै पास गरे पनि अब अहिले फाइदा छैन। किन भन्दा विदेशै नगई अब उहाँ गएर पनि लेबर कामै गर्नुपर्ने र अब हामीले पढ्दाखेरि यहीँ सदुपयोग हुने तरिकाले नै अब भिजन चाहिँ हामीले बुझियो।
हजुर।